स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरेको छ। अस्पताल सेवालाई जनमैत्री, पहुँच योग्य र प्रभावकारी बनाउन उक्त कार्यविधि ल्याइएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार जनस्वास्थ्य सेवा ऐन 2075 अनुरूप कार्यविधि जारी गरिएको हो। कार्यविधि अनुसार अस्पतालले प्रत्येक नागरिकलाई गुणस्तरीय सेवा सहज रूपमा उपलब्ध गराउनु पर्नेछ। बिरामीको उपचार अभिलेख तथा पुनः परीक्षण व्यवस्थापनका लागि एकीकृत विद्युतीय अभिलेख प्रणाली विकास गरिनेछ। साथै प्रयोगशाला प्रतिवेदन 24 घण्टा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै अस्पतालको औषधि पसलमा उपलब्ध औषधि मात्र चिकित्सकले सिफारिस गर्नुपर्नेछ। बिरामीलाई अन्यन्त्र पठाउनु परेमा सिफारिस पर्चासहित सरकारी अस्पतालमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। अस्पतालमा दैनिक आवश्यक पर्ने औषधि मौजात राख्नुपर्ने, सेवा प्रवाहको समयमा औषधि बिक्री प्रबन्धन प्रतिनिधिलाई प्रवेश निषेध गरिने पनि कार्यविधिमा उल्लेख गरिएको छ।